कक्षा 12 को एनजी आएका जो जो साथीहरूको एनजी आएको थियो उहाँहरूले रिटोटलिङ गर्नुभएको थियो, उहाँहरूको रिजल्ट आइसकेको छ। र एनजी नलागेका जो जो साथीहरूको चाहिँ मार्क्स कम भएर चाहिँ रिटोटलिङ गराउनु भएको थियो भने उहाँहरूको चाहिँ रिजल्ट आउन बाँकी नै छ। र अब तपाईलाई म आजको यस भिडियोमा के भन्न गइरहेको छु भने जो जो साथीहरूलाई एउटा मात्रै एनजी लागेको थियो उहाँहरू त अब रिटोटलिङबाट पास हुनुभयो भने उहाँहरूले चाहिँ अब मार्कसिट लिन पाउनुहुन्छ। मार्कसिट कहिले लिन पाउनुहुन्छ भन्दाखेरि रिजल्ट पब्लिस भएको 10 दिनपछि तपाईँले सम्बन्धित कार्यालयमा तपाईँले सम्पर्क राख्नुहोला। सम्बन्धित कार्यालय भनेको चाहिँ तपाईँले सबैभन्दा सुरुमा कलेजमा जानुहोला, कलेजमा पैसा बुझाउनुहोला। पैसा बुझाइसकेपछि मात्र तपाईँले चाहिँ अनि तपाईँको कति दिनमा तपाईँको चाहिँ राष्ट्रिय परीक्षा बोर्डले त्यहाँ दिन्छ, तपाईँको सर्टिफिकेट त्यहाँ दिन्छ, तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र यो त भयो एउटा लाग्नेको हकमा। दुईटा लाग्नेको हकमा चाहिँ के हुन्छ भन्नुहोला। मानिलियो दुईटा लागेको थियो, एउटा चाहिँ पास हुनुभयो अथवा एउटा चाहिँ फेल हुनुभयो, अझै फेलै हुनुभयो भने तपाईँले रि-इक्जाम दिन पाउनुहुन्छ, अझै तपाईँले ग्रेड वृद्धि गर्न पाउनुहुन्छ। तपाईँ रेगुलर हुनुहुन्छ भने यो वर्षको तपाईँ रेगुलर हुनुहुन्छ भने तपाईँले ग्रेड वृद्धि गर्न पाउनुहुन्छ। र जो जो साथीहरूले अस्ति नै ग्रेड वृद्धिको फर्म भर्न सक्नु भएन, पाउनु भएन, विविध कारणले गर्न सक्नु भएन भने फर्म खुलिसकेको छ साथीहरू, धेरै दिन छैन, 8 गतेसम्म मात्र डेट छ, 9 र 10 गते भनेको तपाईँको इक्जाम छ। र जो जो साथीहरूले अहिले रिटोटलिङ गर्दा पास हुनुभयो उहाँहरूको दुईटा भन्दा बढी लागेको थियो भने एउटामा पास हुनुभयो अथवा तिनवटा लागेको थियो भने तिनवटाको उहाँले रिटोटलिङ गराउनु भएको थियो भने उहाँ चाहिँ अब एउटामा पास हुनुभयो, अब दुईटा मात्रै रह्यो भने चाहिँ उहाँहरूले पनि ग्रेड इम्प्रुभको फर्म भर्न पाउनुहुन्छ। दुईटासम्म लागेकोले ग्रेड इम्प्रुभको ग्रेड वृद्धि गर्न पाउनुहुन्छ। र तपाईँको फर्म खुलिसकेको छ, तपाईँ आफ्नो कलेजमा सम्पर्क राख्नुहोला, त्यहाँ गएर तपाईँले फर्म भर्न सक्नुहुन्छ। फर्मको जम्मा 600 रुपियाँ लाग्छ। जो जो साथीहरूको उहाँको फर्म छुटेको थियो उहाँहरूलाई चाहिँ डबल दस्तुर तिराइन्छ भन्ने कुरा गरेको छ। र तपाईँले यहाँ म तपाईँलाई पढेर सुनाउँछु, यो कुरा एकदम ध्यानपूर्वक सुन्नुहोला। र तपाईँ सम्पूर्ण साथीहरू जो जो साथीहरू हुनुहुन्छ कक्षा 12 को रिटोटलिङ गराउनु हुने र उहाँहरूले फर्म भर्ने सम्बन्धी सम्पूर्ण साथीहरू जो जो हुनुहुन्छ फर्म भर्न चाहनुहुन्छ भने त्यहाँसम्म पुर्याउनको लागि भिडियोलाई सेयर पनि गर्नुहोला। र म यहाँ पढेर सुनाउँछु र भिडियो अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला। नोट: उपरोक्त अनुसार पुनर्योगबाट ग्रेड परिवर्तन भई मिति 2080 साल 6 महिना 9 र 10 गते सञ्चालन हुने कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षामा सहभागी हुन पाउने परीक्षार्थीका लागि निजले परीक्षा दिनुपर्ने विषयको परीक्षा आवेदन फारम बापतको शुल्कहरू 600 दाखिला गरी मिति 2006 महिना 8 गतेभित्र सम्बन्धित विद्यालयहरू मार्फत बोर्डको कार्यालयमा परीक्षा आवेदन फारम बुझाउन सक्ने व्यवस्था मिलाइएको छ। साथै विविध कारणले तोकेको समयमा परीक्षा आवेदन फारम बुझाउन छुट भएका विद्यार्थीहरूको फारम समेत सोही मितिभित्र दोबर दस्तुर सहित बुझाउन सकिने बेहोरा समेत जानकारी गराइन्छ। सम्बन्धित विद्यालय र बोर्डका कार्यालयहरूले यसै सूचना अनुसार गर्न गराउनु हुन अनुरोध छ। नतिजामा प्राविधिक कारणले कुनै त्रुटि भएमा परीक्षा नियन्त्रण कार्यालय अभिलेखबाट सच्याइनेछ। परीक्षा नियन्त्रण 2080 6 महिना 4 भनिन्छ। यहाँबाट तपाईँले के के बुझ्नुभयो भन्दाखेरि रिटोटलिङ गराउनु भयो उहाँहरूको हकमा चाहिँ तपाईँको दुईटा अथवा दुईभन्दा बढी लागेको थियो र तपाईँ एउटा पास हुनुभयो, अब दुईटा रह्यो भने चाहिँ तपाईँले ग्रेड इम्प्रुभको अब अझै ग्रेड बढाउनको लागि तपाईँले योचोटि मौका पाउनुभयो र फर्म पनि खुलिसक्यो, फर्म खुलिसकेको छ। तपाईँ सम्पूर्णले आफ्नो कलेजमा गएर फर्म भर्नुहोला। र जो जो साथीहरू चाहिँ फर्म भर्न छुटाउनु भएको थियो, दुईटा लागेर अथवा एउटा लाग्नु भएको छ, रेगुलर हुनुहुन्छ भने उहाँहरूको छुटेको थियो भने पनि उहाँहरूले पनि डबल दस्तुरमा फर्म भर्न सक्नुहुन्छ। आफ्नो कलेजमा सम्पर्क राख्नुहोला। यो भिडियो अन्तिम समय हेरेर साथ दिनुभएको छ, हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यो भिडियो त्यहाँसम्म पुर्याउनको लागि एकदम साथ सपोर्ट गरिदिनु होला भन्दै आजलाई यति नै। हस्त, नमस्ते।